साथीहरू, स्वागत छ हाम्रो युट्युब सिरिजको डे 5 मा। हामी लगातार रूपमा युट्युब सिरिजका भिडियोहरू लिएर ब्याक टु ब्याक आइरहेका छौँ र तपाईँले पनि सायद आफ्नो नयाँ च्यानल एउटा खोलिसक्नु भएको होला। यदि मेरो भिडियो रेगुलर रूपमा हेर्नुभएको छ भने हामीले नर्मली एउटा जिमेल एकाउन्ट बनाउनेदेखि लगेर च्यानलका ब्यानर, च्यानलको लोगो हैन, च्यानलका सम्पूर्ण सेटिङहरू गर्नेदेखि लगेर च्यानलमा पहिलो भिडियो कसरी अपलोड गर्नेसम्म हामीले काम सकाइसकेका छौँ। चारवटा भिडियो हामीले बनाइसकेका छौँ। सो तपाईँले त्यो भिडियोहरू पनि हेर्नुभएको छैन भने माथि तपाईँलाई म प्लेलिस्टको लिङ्क राखिदिन्छु डिस्क्रिप्सनमा, गएर हेर्नुहोला। र आजको भिडियो इम्पोर्टेन्ट पनि हुनेवाला छ, एकदम ध्यान दिएर हेर्नुहोला। आजको भिडियो डे 5 को भिडियोमा हामीले अब च्यानलमा फर्स्ट भिडियो त अपलोड गऱ्यौँ, अब रेगुलर रूपमा हामीले कन्टेन्टहरू कसरी खोज्ने भन्दा पनि कस्ता खालका भिडियोहरू अपलोड गर्ने त्यो कुरा कसरी छान्ने, अङ्ग्रेजीमा निक भन्छ कि NICHE निक भन्छ। त्यो भनेको चाहिँ त्यसलाई हामीले कसरी बुझ्न सक्छौँ भने हाम्रो च्यानलको मुख्य विषय के हो त हैन। तपाईँलाई म बुझाउँछु। मसँग एउटा फर्म्याट छ, स्क्रिप्ट छ, मैले बनाएको, आफूले फलो गर्ने आइडियाहरू छन्। त्यो आइडिया म तपाईँलाई यहाँनिरबाट सेयर गर्न चाहन्छु। नर्मली हामीले कसरी बुझ्नु पर्यो भने अब धेरै साथीहरूले जस्तै युट्युब च्यानल सुरु त गर्नुहुन्छ हैन, त्यसपछि अब पहिलो भिडियोहरू अपलोड गरिसकेपछि अब हामीले रेगुलर रूपमा भिडियो हाल्न चाहिँ हामीले कस्तो टाइपको भिडियो युट्युबमा लगाउने हो त्यो कुरा हेर्नुपर्छ। अब जस्तै कसैले टेक्नोलोजीको भिडियो लगाउनुहुन्छ हैन, कसैले शिक्षाको लगाउनुहुन्छ, कसैले सामान्य गाउँघरतिर हुँदाखेरि खेतीपाती गरेको लगाउनुहुन्छ, त्यसपछि कसैले मनोरञ्जनको, कसैले ब्लगको, कसैले गेम खेलेर, कसैले आफूसँग भित्री के नलेज छ, पढ्न आउँछ पढ्ने, गीत गाउन आउँछ गीत गाउन, नाच्न आउँछ नाच्ने, अथवा आफ्नो के रुचि छ र के विषयसँग सम्बन्धित हामी भिडियो अपलोड गर्दैछौँ। सो त्यसको एउटा फाइनल डिसिजन आफूले गर्नु पर्यो, सेल्फ डिसिजन, र त्यसैलाई हामीले मुख्य डिसिजन गर्नु पर्यो। कहिले नाच्न मन लाग्यो नाचेको हालिदिने, गाउन मन लाग्यो गाएको हालिदिने, भ्लगिङ गरिदिने, टेक्नोलोजी हालिदिने, मोबाइल सिकाइदिने, के गर्ने, रिमिक्स गर्न पाइएन। रिमिक्स गर्दा पनि बिग्रिन त केही बिग्रिएन, तर लङ टर्मसम्म च्यानल टिकाउने हो भने हामीले एउटै विषयवस्तुलाई समेटेर अगाडि बढ्नुपर्छ। त्यो कुन विषयमा काम गर्ने भनेर हामीले डिसाइड गर्न सक्नु भनेकै अङ्ग्रेजीमा चाहिँ त्यो निक भन्छ कि। अब तपाईँलाई म देखाउँछु, बुझाउन चाहन्छु हामी कस्तो किसिमको भिडियो बनाउन चाहन्छौँ त। त्यो भिडियो मोटिभेसनको भिडियो हो कि टेक्नोलोजीको भिडियो हो कि भ्लगिङका भिडियो हो अथवा कुनै पनि जानकारीमूलक भिडियो हो, त्यो कुरा हामीले के गर्नुपर्छ, छनौट गर्नुपर्छ। र अब यहाँ कुरा आउँछ सही विषय चाहिँ कसरी छनौट गर्ने त हैन। सही विषय छनौट गर्नको लागि अब प्रश्नहरू आउँछन्, मैले कुन विषय रोज्ने हैन। यसका लागि तपाईँले तीनवटा प्रश्न याद गर्नुहोला, तीनवटा कुरा याद गर्नुहोला। पहिलो कुरा तपाईलाई कुन विषय मनपर्छ है, तपाईलाई कुन विषय मनपर्छ त्यो विषय तपाईँले रोज्नु पर्यो। अब विषय मन परेर मात्रै भएन, तपाईलाई त्यो विषयमा रुचि छ कि छैन, लामो समयसम्म टिकाउ भएर जान सक्ने तपाईँसँग त्यो विषयमा खुबी छ कि छैन, त्यो कुराले डिसाइड गर्छ क्या। त्यसपछि दोस्रो कुरा भनेको तपाईलाई त्यो विषयको ज्ञान छ कि छैन, मन परेर मात्रै भएन, गहिरो अध्ययन गर्नका लागि तपाईँले गहिरोसँग बुझाउनका लागि त्यो विषयमा तपाईँसँग ज्ञान पनि हुनु पर्यो, तपाईँले त्यो कुरा ध्यान दिनु पर्यो। र तेस्रो कुरा भनेको त्यो विषयसँग सम्बन्धित मैले भिडियो बनाउँदै गर्दा दर्शकहरूले त्यो भिडियो हेर्छन् कि हेर्दैनन् होला, मन पराउँछन् कि पराउँदैनन् होला, अथवा दर्शकहरूको लागि त्यो भिडियो उपयुक्त हुन्छ कि हुँदैन होला भन्ने यी यस्ता कुराहरू हामीले याद गर्नुपर्ने हुन्छ नर्मली है। त्यो कुराहरू गरिसकेपछि अब कुराहरू आउँछ भिडियो आइडिया कसरी खोज्ने भन्ने हुन्छ। नम्बर 1, तपाईँ कहाँ हाल्नको लागि भिडियो बनाउँदै हुनुहुन्छ? युट्युबमा। सो हामीले युट्युबबाटै रिसर्च गरेर पनि सबै कुराहरू गर्न सक्छौँ है। युट्युब च्यानल अथवा युट्युबमा सर्च गर्ने, जस्तै म कम्प्युटरको भिडियो बनाउँछु अथवा टेक्नोलोजी च्यानललाई समावेश गरेर भिडियो बनाउँछु भने अब मैले युट्युबमा कम्प्युटर टिप्स हैन, mobile tips, YouTube tips, technology tips, updated के के छन् सबै कुरा मैले युट्युबमै सर्च गरेर अरू व्यक्तिहरूको भिडियो हेर्न सक्छु हो। अरू व्यक्तिहरूको भिडियो हेरेर के गर्न सक्छौँ हामीले भने त्यहाँबाट आइडियाहरू लिन सक्छौँ, केही कुरा सिक्न सक्छौँ। अब केही कुरा बुझिसकेपछि त हामीले पनि त्यस्तै खालका video copy, same to same copy गर्नुहुन्न है, त्यस्तै खालको भिडियो आफ्नै शैलीमा आफ्नो तरिकाले बुझाएर सजिलै काम गर्न सक्छौँ। विषयवस्तु हामीले त्यहाँबाट छान्ने हो त्यसरी है। जस्ताको तस्तै हामीले कहिले पनि गर्नुहुन्न, त्यस भिडियोबाट हामीले आइडियाहरू लिने, त्यसपछि के गर्ने, आइडियाहरू लिइसकेपछि आफ्नै शैलीमा हामीले भिडियो बनाउने। अब दोस्रो तरिका भनेको अर्को के हुन्छ, युट्युबमै जस्तै हामीले सर्च गर्दाखेरि त धेरै मान्छेको भिडियोहरू पाउँछौँ।
अब part wise part series wise video हेर्नु पऱ्यो भने जिगज्याग हुनसक्छ। सो हामीले सफल हाम्रो कुन क्याटेगोरीको च्यानल हो, जस्तै मेरो टेक्नोलोजीको हो भने टेक्नोलोजीसँग सम्बन्धित मैले नेपालको च्यानल हेर्न सक्छु, इन्डियाको च्यानल हेर्न सक्छु, अथवा कुनै पनि देशको ल्याङ्ग्वेज बुझेअनुसार र त्यो क्याटेगोरीमा, त्यो सब्जेक्टमा, त्यो विषयमा चाहिँ सफलता प्राप्त गरिसकेको, धेरै सब्सक्राइबर कमाइसकेको अथवा कसको च्यानलमा बढी भ्युज आउँछ हैन, त्यस्तो मान्छेहरूले बनाएको टपिक्स हेर्ने हामीले, त्यस्ता च्यानलहरूले कसरी काम गरिराखेको छ तपाईँले त्यहीँ पनि हेर्न सक्नुहुन्छ। जेरो लेभलमा सुरुवाती चरणमा उनीहरूले कसरी काम गरेका थिए, त्यसपछि कस्तो कस्तो भिडियोमा चाहिँ धेरै भ्युज आएको छ, कति कति दिनमा भिडियोहरू अपलोड गरिराखेका छन्, कस्ता खालका टाइटल, कस्ता खालका थम्बनेल, कस्ता खालका डिस्क्रिप्सन युज गरेका छन्, सो सबै कुरा हामीले त्यहाँबाट हेर्न सक्छौँ। त्यसरी हो हामीले सुरु सुरुमा आइडिया लिने भनेको है। सबैजनालाई एकैचोटि सबैको नलेज हुन्छ भन्ने होइन, सुरु सुरुमा हामीले आइडिया लिने भनेको त्यसै गरी नै हो, हामीले सर्च नै गर्नुपर्ने हुन्छ। अब तेस्रो तरिका भनेको अब हामीले दर्शकहरूमा के गर्न सक्छौँ, फिडब्याक लिन सक्छौँ। तपाईँले भिडियोको सुरुमै भन्ने तपाईँहरू कस्तो भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोस्, अथवा तपाईँ आफूले कमेन्ट पिन गरेर राख्ने, यस्तो खालको भिडियो मन पराउनुहुन्छ, अथवा युट्युबमा पनि एउटा पोस्ट भन्ने सेक्सन हुन्छ, त्यो पोस्ट भन्ने सेक्सनबाट पनि हामीले गर्न सक्छौँ है। भिडियो बोलिरहेको छु, लामो हुनसक्छ, दिक्क लाग्न सक्छ, तर सुन्नुहोस्, आज एकचोटि तपाईँले 10 मिनटको भिडियो पुरा वाच गरेर सुनिसकेपछि केही न केही ज्ञान हुन्छ। 10 मिनटको भिडियो हेरेर तपाईँले 10 वर्षसम्म काम गर्न सक्नुहुन्छ। सो भिडियोलाई स्किप गर्ने काम नगर्नुहोला। तपाईँलाई मैले गरेका आइडियाहरू, मैले गरेका जुन तपाईँलाई सुरुवाती चरणमा गरेका आइडियाहरू मैले सिम्पल भिडियो मार्फत यसरी बोलेर सेयर गरिरहेको छु है। अरूले जस्तो प्रोफेसनल भिडियो मैले बनाएको छैन, किन म पनि सुरुवात चरणमा छु, म पनि सिक्ने अवस्थामा छु, मैले पनि मोबाइलबाट भिडियो सुट गर्छु, मैले पनि रिसर्च गरेर सुट, स्क्रिप्ट हेरेर रिसर्च गरेर सुट गर्छु। सो मैले जसरी गरिरहेको छु तपाईँलाई त्यसरी सिकाइरहेको छु भनिसकेपछि तपाईँले पनि यसरी सुरुवात गर्न सक्नुहुन्छ। अनि अब चौथो तरिका भनेको त आफ्नै अनुभवबाट पनि धेरै कुराहरू सिक्न सकिन्छ। तपाईँले सिकेका कुराहरू सामान्य तरिकाले मैले जसरी एउटा भिडियो बनाएर सेयर गर्न सक्नुहुन्छ है, त्यसरी तपाईँले ध्यान दिनु होला। र रिसर्च तपाईँको युट्युब हो, गुगलबाट नै हामीले धेरै कुराहरू हेर्न सक्छौँ, टिकटक फेसबुकबाट पनि हामीले आइडियाहरू लिन सक्छौँ। सो मेन सोर्स भनेको हाम्रो युट्युब हो, युट्युबबाटै हामीले सिकेर युट्युबमै हामीले फेरि भिडियोहरू बनाएर रिअपलोड गर्न सक्छौँ आफ्नै शैलीमा। र हामीले गर्नुपर्ने गल्ती, हामीले नयाँ च्यानलहरू नयाँ क्रिएटरहरूले गर्ने गल्ती चाहिँ म तपाईँलाई यहाँ भन्छु, यहाँ टिपेको छु मैले। अब सामान्य गल्तीहरू बुझौँ है। पहिलो गल्ती भनेको हरेक दिन फरक फरक विषयमा भिडियो हामीले बनाउनु भएन। जस्तै अब मैले अघि पनि भने, कहिले डान्स गरेको हालिदिने, कहिले नाचेको हालिदिने, घुम्न जान्छ भ्लग हालिदिने, घर बसिन्छ के गरिन्छ कम्प्युटरको हालिदिने, मोबाइलको हालिदिने, कमेडी हालिदिने होइन, जे पाए त्यही भिडियो हाल्नु भएन। एउटा फिक्स क्याटेगोरी बनाउनुपर्छ है। किन भन्दा कस्तो खालको भिडियो हेर्ने दर्शकले तपाईँको च्यानलमा जोडिएका हुन्छन्, सब्सक्राइब गरेका हुन्छन्, उनीहरूलाई जस्तै टेक्नोलोजी च्यानल रुचाउने मान्छेलाई के हुनसक्छ, कमेडी मन नपर्न सक्छ, मुभी सिरियल मन नपर्न सक्छ। सो एउटा फिक्स क्याटेगोरी बनाउनु पर्यो। अनि दोस्रो गल्ती भनेको रिसर्च नगरी भिडियो जे पाए त्यही जस्तो पाए त्यस्तै टपिक्समा नबोलिकन नगर्नु होला, भिडियो नबनाउनु होला। अनि दर्शकहरूले के हेर्न चाहिरहेका हुन्छन्, ट्रेन्डिङमा के टपिक चलिरहेका छन्, त्यो कुराहरू रिसर्च गरेर पत्ता लगाउनु होला। र अरूको भिडियोहरू सिधै तपाईँहरूले के नगर्नु होला, कपी गरेर नबनाउनु होला। हो यस्तो सामान्य कुराहरू हामीले ध्यान दियौँ भने भिडियो बनाउन सक्छौँ। र पार्ट 5मा मैले यही कुरा जानकारी दिएँ, भिडियो धेरै लामो हुन्छ। अब पार्ट 6मा म तपाईँलाई SEO भन्छ, सर्च इन्जिन अप्टिमाइजेसन, किवर्डहरू अझै डिपली रिसर्च गरेर ट्रेन्डिङ टपिकहरू हामीले कसरी खोज्न सक्छौँ त्यो विषयमा हामी छलफल गर्नेछौँ। इम्पोर्टेन्ट हुनेवाला छ। सो अगाडिका चारवटा भिडियो, चारवटा पार्टको भिडियो हेर्नु भएको छैन गएर हेर्नुहोला। नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गर्नुहोला र गरेर सपोर्ट गर्नुहोला, सेयर गरिदिनु होला। हामी फेरि अर्को भिडियो भेट्छौँ। हस् त, नमस्ते। सब्सक्राइब है।